नमस्ते, अनलाइन मिडिया फारवेस्ट अनलाइन टिभी खबरको विशेष प्रस्तुतिमा उपस्थित भएको छु म कार्यक्रम सञ्चालक केपी कलौनी
र म सुभाष चन्द्र भट्ट।
यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। आजको विशेष प्रस्तुतिमा हामीसँग युवा समाजसेवी, व्यवसायी, नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घ अत्तरियाका वाणिज्य उपाध्यक्ष आदरणीय व्यक्तित्व कविराज भट्ट हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ। सर्वप्रथम म युट्युब च्यानल र फारवेस्ट अनलाइन टिभी खबरका सञ्चालक आदरणीय मित्र केपी कलोनी लगायत टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो मेरा साना साना थोरै सानो विचारहरूलाई जो व्यक्त गर्ने अवसर दिनुभएको छ टिभी अनलाइन मार्फत, तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.
अहिले विश्वव्यापी रूपमा कोरोनाले आक्रमण गरेको छ र धेरै मान्छेहरू आक्रान्त भएका छन्, व्यापार व्यवसायहरू ठप्प छन्। यस अवस्थामा अत्तरियाका उद्योग व्यापार र व्यवसायहरू पनि प्रभावित छैनन् भन्न मिल्दैन र यहाँले उद्योग वाणिज्य सङ्घ अत्तरियाको प्रतिनिधित्व गर्नुहुन्छ, वाणिज्य उपाध्यक्ष हुनुहुन्छ। यस क्षेत्रमा कोरोनाले व्यापार व्यवसाय कति मात्रामा प्रभावित भएको छ?
यो विश्व महामारी जो रोग छ कोभिड-19 छ, यो कोरोना भाइरसले विश्व एकदम त्रासदीपूर्ण अवस्थामा छ। यसले नेपाललाई पनि अछुतो राखेन। अहिले 10,000 भन्दा माथि कोरोना पीडित जनसमुदाय भइसके र यसले गर्दाखेरि के छ भने अब यो व्यापार व्यवसायमा उद्योगिक व्यवसाय व्यापारी साथीहरूको लकडाउन, राज्यले निर्देशित गरेको लकडाउनको पालना पनि गर्नुपर्ने हुन्छ र आफू सुरक्षित रहन र नागरिकलाई सुरक्षा गर्नुको लागि हाम्रो पूर्ण एकदम दायित्व भएको कारणले गर्दाखेरि हामी यसलाई पूर्ण पालन गरिराखेका पनि छौँ। र यो अवस्थामा विभिन्न वित्तीय संस्थाबाट जो व्यापार व्यवसाय गर्दै के अरे सहयोग, आर्थिक ऋण लोन सहयोग ऋण लिएर काम गर्दै रहेका व्यापारी व्यवसाय साथीहरू, उद्योगी साथीहरूलाई एकदम ठुलो मार छ। दोस्रो पक्ष के छ भने राज्यले अलि उद्योगी व्यवसायीहरूको, व्यापारी साथीहरूको मागहरूलाई सम्बोधन गरेको अवस्था पनि छैन। किनभने हामीले व्यवसाय सञ्चालन गर्दाखेरि वित्तीय संस्थाहरूबाट हामीले ऋण लिएका हुन्छौँ। त्यो ऋण के समयमा हामीले यदि उसको सामा ब्याज तिर्न पाएन भने उसले पेनाल्टी पनि ठोक्छ। ठोक्ने भएको कारणले आफ्नो गुडविल पनि बिग्रिने अवस्था भएको कारणले गर्दाखेरि यो निरन्तर लगभग लगभग यो चौथो महिना प्रवेश गरिरहेको छ लकडाउन भएको। यो अवस्थामा गर्दाखेरि एकदमै व्यापारी व्यवसाय साथीहरू एकदम आतुर छन्, छटपटिएका छन् र आर्थिक मार एकदम झेलिरहेका पनि अवस्था छ। दोस्रो कुरा के छ भने हामी समयमा ब्याज तिर्न सकिरहेका अवस्था छैन। अनि तपाईँको किराना पसल भयो अथवा अन्य साथीहरूको एक्सपायरीका सामानहरू पनि धेरै हुने सम्भावना बढी भएको हुनाले सामान एक्सपायरी पनि भएर जाँदैछ। र यदि राज्यलाई हामीले लकडाउन गरेर अथवा सामाजिक दूरी कायम गरेर यदि सहयोग नगर्ने हो भने यो महामारीले अरू झन् पीडा दिने भएको कारणले गर्दा पनि धेरै संयमता अपनाएर हामी अहिले व्यापार व्यवसायमा एकदम धराशायी भएको अवस्था छ।
र व्यापार व्यवसाय धराशायी हुँदै गर्दा तपाईँहरूका आफ्ना मागहरू होलान्, सरकारले यी कुराहरू सम्बोधन गरिदिए हुन्थ्यो र केही मात्रामा अब ग्राहकहरू पनि सामानहरू पाउनबाट वञ्चित भएका छन्, कृत्रिम किसिमका अभावहरू पनि छन् र साँच्चीकै सामानहरू नभएको अवस्था पनि छ बजारमा। यी दुइटै कुरालाई कसरी मिलाइराख्नु भएको छ? सामान नभएको अवस्थालाई कसरी म्यानेज गरिराख्नु भएको छ र केही व्यापारी उद्योगीहरूले कृत्रिम अभाव पनि गरिदिएका होलान्, त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
सर्वप्रथम त हाम्रा व्यापारी व्यवसाय उद्योगीहरूका मागहरू राज्यले सम्बोधन गरेको अवस्था पनि छैन। किनभने मिडियामा पटक पटक उद्घोष सुने मैले हामी भएको सुने गरेको सुने कि घरपेटी घर बहाल कर अरे घर भाडा नलिने घरपेटीहरूलाई उहाँले आह्वान गरेको देखियो। तर कुनै कुनै घरपेटी यस्तो अवस्था पनि छ कि घर बहाल कर यदि उठ्दैन भने कुनैलाई त्यो मतलब दिनचर्या काट्न पनि गाह्रो भएको अवस्था पनि देखिन्छ। दोस्रो कुरा के छ भने एक महिना लामो लकडाउन भएको अवस्था भएको कारणले गर्दाखेरि पनि त्यो घर के अरे व्यवसायी साथीहरूले पनि घर बहाल कर घर भाडा तिर्न नसक्ने अवस्था भएको छ। फेरि हाम्रो समग्र हेर्ने हो भने अरू ठाउँको तुलनामा हेर्ने हो भने गोदावरी नगरपालिकाको अत्तरिया बेल्टमा अत्याधिक घर भाडा पनि भएको अवस्था छ। लगातार लगभग 4 महिना हुन थाल्यो, व्यापारी व्यवसाय साथीहरूले घर बहाल कर तिर्न नसकेको अवस्था, के अरे बैङ्कको ब्याज र किस्ता नतिर्न सकेको अवस्था, राज्यले केही न केही छुट गर्ला कि भन्ने आशा पनि थियो। तर आशालाई हामी राज्यले के छ भने निराशामा गरेको छ। हामीले सिडिओ कार्यालय, सिडिओ मार्फत पनि हामीले के छ भने डेलिगेसन लगेर हामीले के अरे प्रधानमन्त्री कार्यालयमा पनि हामीले पत्र पठाएका छौँ, तर त्यसको सुनवाई केही नभएको अवस्था छ। दोस्रो कुरा के छ भने खाद्य वस्तु जो दैनिक उपभोग्य वस्तु छन् त्यसको अभाव त त्यस्तो सिर्जना भएको छैन र समयमा अलि सामाजिक दूरी कायम गरेर अलि जनता सचेत भइदिएको अवस्था र सामाजिक दूरी कायम गरेर आफ्ना कोरोनाबाट बच्नको लागि विभिन्न साधन जस्तै मास्क भयो, हातमा सेनिटाइजर भयो, मेन कुरो सामाजिक दूरी भयो र यी सुरक्षाका सामानहरूको प्रयोग गरेर सामाजिक दूरी कायम गरेर यदि व्यापार व्यवसाय गर्न पाएमा सायद केही न केही राहत पनि हुन्थ्यो होला। त्यो लकडाउन मात्रै कोरोनाको विकल्प होइन, किनभने हामी लकडाउन गरिरहने र यदि व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दा यदि सञ्चालन हुँदैनन् भने उत्पादन कहाँबाट हुने र भोलिको दिनमा खाद्य पदार्थ उत्पादन कहाँबाट हुने, कसरी मतलब हुने। तर दोस्रो कुरो महामारी के छ भने भोकमरी हुने सम्भावना व्यापक छ। हेर्नुहोस् अहिले हेर्नुहोस् यो किसानको के अरे कृषिको समय हो, धान बाली रोप्ने बेला हो। धान बाली रोप्ने अवस्थामा किसानहरूले सजिलै तरिकाले मल खाद बिउ बिजन नपाएको अवस्था छ। आजको दिनमा तडपिरहेको छ किसानहरू मल नपाएर। ती कारणले गर्दाखेरि के हुन्छ भने सामान राज्यले के छ भने सब अत्यावश्यक चिज त यदि राज्यले आपूर्ति गर्न दिएन र राज्यले सरल तरिकाले ती चिजहरूलाई आपूर्ति गर्न दिएन भने भोलि अर्को के अरे भोकमारी हुने सम्भावना व्यापक छ।
र अहिलेको अवस्था लगातार रूपबाट अगाडि बढ्दै गयो, सामान्यीकरण हुन सकेन भने अझै अवस्था भयावह हुन सक्छ। यहाँ उद्योग वाणिज्य सङ्घ अत्तरियालाई मात्र प्रतिनिधित्व नगरेर नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, सुदूरपश्चिम प्रदेश अध्यक्ष हुनुहुन्छ र कृषकहरूका पनि थुप्रै समस्याहरू छन्। उहाँहरू धेरै समस्याबाट ग्रसित हुनुहुन्छ र कृषि उत्पादन गर्न नसकिने र भएको उत्पादनलाई पनि बजारीकरण गर्न नसकिने अवस्था छ। समग्र रूपमा यहाँको कृषिको अवस्था के छ?
सुदूरपश्चिम लगभग लगभग पशुपन्छी औषधिमा अलि अग्रपन्थीमा आउन थालेको अवस्था थियो। त्यसमा पनि विशेष के थियो भने पोल्ट्री सेक्टरमा किसान दाजुभाइहरूले आफ्नो लगानी लगाएर केही न केही उत्पादन गरी आफ्नो रोजगारी सिर्जना गर्ने अवस्था थियो र यो लकडाउनको माहौलमा पर्याप्त मात्रामा सहुलियत तरिकाले सजिलो तरिकाले चल्ला दाना पनि नपाएको अवस्था र यदि यो लकडाउन रहिरहने हो र भोलि यदि किसान दाजुभाइहरूले आफ्नो खोरमा चल्ला लगेर उत्पादन गर्ने अवस्था आयो र भोलि बजार मार्केट नपाइने अवस्था सब हुने हो कि भन्ने डर चिन्ताले पनि धेरै किसानहरूले यतातिर पनि लगानी लागेको अवस्था छैन। जुन किसानहरूले लगानी लगाएको छ उनीहरूले बजारीकरण गर्न सकेको अवस्था छैन। बजारमा सहजै अब के अरे दिने अवस्था छैन, किनभने मासु पसलहरू बन्द छन्। त्यसपछि आयात निर्यात सरल तरिकाले जाने अवस्था छैन। पहाडतिर आयात निर्यात गर्न सकिने अवस्था नभएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा किसान दाजुभाइहरू ठुलो मारमा छन्। आर्थिक सङ्कट हुने सम्भावना र पारिवारिक उसमा तनावले कोरोनाभन्दा दोस्रो कुरो के छ भने टेन्सनको विषय सबभन्दा के छ भने आर्थिक अभावले भोलिको दिनमा किसानलाई कहीँ दिमागी असर पर्छ कि, आर्थिक अभावका कारणले गर्दाखेरि मेन्टली असर परेर धेरै अप्ठ्यारो हुने अवस्था पनि देखिरहेको अवस्था भएको कारणले गर्दाखेरि समयमा यदि राज्यले समय किसानका मागहरूलाई यदि सम्बोधन गर्न सक्दैन भने यो स्थिति झनै भयावह र किसानहरूको अवस्था एकदम नाजुक हुने देखिरहेको छ।
कोरोनाले गर्दा मनोवैज्ञानिक त्रास त छँदैछ र आर्थिक मन्दी बढ्दै गइरहेको छ दिन प्रतिदिन। समयमै व्यवस्थापन गर्न सकिएन भने अझै जटिल र भयावह अवस्था उत्पन्न हुन सक्छ र उद्योग वाणिज्य सङ्घ अत्तरियाले यस क्षेत्रको व्यापार व्यवसाय वृद्धि गर्न, विकास गर्न र साह्रै समस्यामा परेका उद्योगिक व्यवसायलाई टेवा पुगाउनको लागि, राहत दिनको लागि के कस्ता योजनाहरू बनाएको छ?
हामीले राज्यको एकद्वार प्रणाली भएको सिस्टम भएको कारणले गर्दाखेरि उद्योग वाणिज्य सङ्घले केही राहतका प्याकेजहरू हामी नगरपालिका मार्फत अति विपन्न वर्गहरूलाई त्यो राहत जाओस् पुगोस् भन्ने कारण उसले गर्दा हेतुले हामी आफै व्यवसायी साथीहरूबाट अलि आर्थिक सङ्कलन, हाम्रो कमिटीबाट आर्थिक सङ्कलन गरेर हामीले नगरपालिकालाई पनि दियौँ केही मात्रामा चामल, तेल, नुन। र बाँकी कुरा के छ भने यो कोरोना महामारीको अवस्थामा व्यवसायी साथीहरू पनि बचुन् र यो रोगबाट अलिकता भिडभाड, पसल खोलिहाल्दा पनि एकदम भिडभाड हुने र चेतनाको कमी भएको कारणले गर्दाखेरि पनि अलि अप्ठ्यारो हुन्छ कि भन्ने डर त्रासले पनि पटक पटकमा हामीले खोल्नको लागि पनि यदि सामाजिक दूरी कायम रहन्छ भने व्यवसाय खोलौँ, नत्र यो जटिल अवस्था देखिने अवस्था भएको कारणले समय समयमा किसान दाजुभाइहरूलाई पनि व्यापारी व्यवसायी साथीहरूलाई पनि हामीले पसल बन्द गर्ने हामीले पनि आह्वान गरेका थियौँ पटक पटकमा।
यहाँ चाहिँ अत्तरिया उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्ष पनि हुनुहुन्छ र यहाँले अत्तरिया क्षेत्रमा गोदावरी नगरपालिकाभित्र चाहिँ अब यहाँका व्यवसायीहरूले खेपिरहेका समस्याहरूको बारेमा पनि अहिले भर्खरै केही कुराहरू उजागर त गर्नुभयो र यस्तो विषम परिस्थितिमा अब हामीसँग चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि छ अहिलेको अवस्थामा र स्थानीय सरकारले अथवा प्रदेश सरकारले साना उद्योगी व्यवसायीहरूको राहतको लागि उनीहरूलाई चाहिँ केही राहत उपलब्ध गराउनको लागि केही त्यस्तो सहयोग प्राप्त भएको अवस्था छ या छैन, के छ?
किसान समक्ष जो वास्तविक किसान दाजुभाइहरू हुन्, किसान समक्ष त्यस्ता राहतका प्याकेजहरू पनि कुनै आएको देखिएको छैन, सुन्न पनि आएको छैन, देखेको पनि छैन।
साना उद्योगी व्यवसायीहरू जसले चाहिँ अब दिनभरि काम गरेर व्यवसाय गरेर साँझ खानुपर्ने हुन्छ, त्यस्ता व्यवसायीहरू पनि छन्, साना खुद्रा व्यवसायीहरू। त्यस्ता व्यवसायीहरूको लागि त्यस्तो कि राहतको व्यवस्था चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकारले गरेको अवस्था छ?
होइन, जो साना व्यवसाय छन्, जो ठेलामा सानसानो पसल व्यवसाय गरेर खाइराख्ने मान्छे, ती किसान ती व्यवसाय साथीहरू एकदम ठुलो मारमा छन्। उहाँहरूलाई राज्यले वास्तवमा हेर्नुपर्ने हो, तर त्यो हेरेको अवस्था छैन। किनभने जो हाम्रो यो नगरपालिकाबाट जो राहतको प्याकेज आएको छ त्यो गाउँ बस्तीमा आफू निकट वा तपाईँको सकेसम्म के छ भने एकदमै जो राहत बिना बाँच्न सक्ने, किनभने रोजगारी छैन, उनीहरूले काम गर्न पाएको छैन, कुनै मजदुरी गरेर खान नखाए अवस्थामा त्यस्ता दाजुभाइहरूलाई हेर्नुपर्ने अवस्था हो एक। अनि दोस्रो कुरा जो तपाईँले भन्नुभएको छ जो के अरे यो साना व्यवसाय साथीहरू छन्, उहाँहरूको डाटा कलेक्सन गरेर को को साथीहरू कुन कुन उसको के अरे क्याटेगोरी थियो, कति महिनासम्मको लागि उनीहरूले कमाएर त्यो सञ्चय गरेको अवस्था, पुँजी सञ्चय गरेको अवस्था छ र सिद्धिएको छ, तिनीहरूको डाटा नलिएको अवस्था र पहिचान वास्तवमा के छ भने स्थानीय सरकारले पनि ती व्यवसायी साथीहरूलाई पहिचान गरेर उनीहरूको सूचीकृत बनाएर त्यो गरेको अवस्था छैन।
जस्तो कि साना व्यवसायीहरू अथवा उद्योग व्यवसायीहरूको छाता सङ्गठन भनेको त उद्योग वाणिज्य सङ्घ हो। उद्योग वाणिज्य सङ्घले उनीहरूको हक हित अथवा भलाइको लागि कार्य गर्नको लागि यहाँहरूलाई निर्वाचित गरेर पठाएको छ। भनेपछि तपाईँहरूले त्यस्तो कि पहल स्थानीय निकाय अथवा चाहिँ प्रदेश सरकारसँग त्यस्तो केही पहल गरेको अवस्था छ या छैन, के छ?
हामीले लगभग एकचोटि नगरपालिकामा डेलिगेसन दिएका छौँ र सिडिओ कार्यालय मार्फत केन्द्रीय सरकारलाई पनि हामीले डेलिगेसन दिएको अवस्था छ। र यहाँको बारेमा यी पीडित व्यवसायहरू जो साना व्यवसाय, जो मझौला किसिमका व्यवसाय साथी गर्ने साथीहरूलाई राहतका बारेमा हामीले पटक पटक आवाज उठाएका पनि छौँ। दोस्रो कुरा के छ भने वास्तविक राज्यले वास्तव स्थानीय सरकारले ती मझौला साना व्यवसाय साथीहरूको कुनै पनि उहाँ सूचीकृत गरेको अवस्था छैन। जो तपाईँको बस चल्दाखेरि ठेला लगेर अथवा होस् अथवा एउटा झोलामा पानी लगेर बेच्ने व्यवसाय दाजुभाइहरू छन्, सबभन्दा ठुलो मार्गमा तिनी छन् र तिनीहरूलाई एकदम त्यो राहत पुगेको अवस्था छैन।
म अलिकति प्रसङ्ग परिवर्तन गर्न चाहन्छु। जस्तो कि यहाँ नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घ सुदूरपश्चिम प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, यहाँ कृषिसँग पनि जोडिनु भएको छ र अहिले किसानहरूले चाहिँ धेरै समस्याहरू भोगिराख्नु परेको छ। अहिले अब यो खेतीपातीको समय पनि हो, अहिले चाहिँ यो मल खादको अभाव पनि झेलिरहेको अवस्था छ र यहाँ चाहिँ अब सुदूरपश्चिम प्रदेशको अध्यक्षको नाताले चाहिँ अब किसानहरूको समस्यालाई समाधान गर्नको लागि केही पहल गरिरहेको अवस्था छ या छैन, के छ?
हामीले पटक पटक राज्यलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई हामीले निवेदन गरेकै छौँ। र दोस्रो कुरा के छ, हाम्रो सामाजिक सञ्जाल मार्फत होस्, चाहे व्यक्तिगत भेटेर होस्, सङ्गठित हिसाबले भेटेर होस्, ती पहलहरू र हाम्रो के अरे पशुपन्छी औषधि व्यवसाय सङ्घले के अरे कृषि मन्त्रालय, प्रदेशको कृषि मन्त्रालयमा पनि डेलिगेसन दिएको अवस्था छ। र अहिलेको चरम किसान दाजुभाइलाई सबभन्दा अप्ठ्यारो अभाव भनेको मल खादको छ। हेर्नुहोस्, म यो पटक पटक आग्रह पनि गर्दैछु, अझै किसानहरू हेर्नु, आजको दिनमा हामी कृषि व्यवसाय गर्ने मान्छे हौँ, 1 किलो हामीसँग एउटा युरिया छैन, 1 किलो डिएपी छैन, एक कट्टा छोडिदिनुहोस् कुरा। र कोही किसान दाजुभाइहरू के छ भने 250 ग्राम 200 ग्राम तरकारी बारीको लागि भयो, अथवा सानो बेर्ना बिउ बिजनको लागि माग्ने अवस्था हुन्छ र ती किसान दाजुभाइहरूले मल खाद पनि पाएको अवस्था छैन। यस कारणले गर्दा के छ भने राज्यले कृषि पेसा, कृषि व्यवसायतिर यदि लगानी लाउने होइन, कृषितिर यदि हेर्ने होइन भने यो चरम भोगमरी हुने सम्भावना छ। यस कारणले मेरो आग्रह के हो भने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले किसानका आवश्यकता भनेको अहिले के सुपथ मूल्यमा उनले बिउ बिजन पाएको अवस्था छैन, मलखाद पाएको अवस्था छैन र किसान दाजुभाइहरूलाई जो वास्तविक किसान दाजुभाइहरूले सहुलियत ऋण पाएको अवस्था छैन। किसान दाजुभाइहरूलाई 4 देखि 6% ब्याजमा सुन्न आएको अवस्था छ, तर कुनै ब्याङ्कबाट त्यो सहुलियतहरू पाएको अवस्था पनि देखिएको छैन। त्यस कारणले गर्दाखेरि बेरोजगारीको एकदम विदेशबाट दाजुभाइहरू स्वदेशमा आउनु भएको छ, भारत अथवा अन्य राष्ट्रहरूबाट आउनु भएको छ। झन् यसले के भयो भने अब रोज बेरोजगारीले भोकमरी एकदम महामारी हुने अवस्था भएको कारणले गर्दाखेरि अबको सबभन्दा उत्तम उपाय पेसा भनेको नै कृषि खेती नै हो। त्यस कारणले गर्दाखेरि पुनः आग्रह के गर्न चाहन्छु भने राज्यले कृषि पेसामा काम गरिरहेका किसान दाजुभाइहरूका आवश्यकता पहिचान गरी, उहाँहरूका समस्या पहिचान गरी र कृषिमा कुन तरिकाले के मतलब कहाँनिर लगानी लाउँदा भोलि उत्पादित हुन्छ, त्यो उत्पादितले राज्यलाई के न के सहुलियत हुन्छ भन्ने कुरा यदि गर्दैन भने यो देशमा ठुलो सङ्कट आउने अवस्था छ।
यहाँले कृषिका समस्याहरू पनि उठान गर्नुभयो, अत्तरिया उद्योग वाणिज्य सङ्घका समस्याहरू, साना व्यवसायी सङ्घका समस्याहरू पनि उठान गर्नुभयो र अब यस्तो अवस्थामा यहाँ चाहिँ अब एउटा जिम्मेवार सङ्गठन अत्तरिया उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्ष भएको नाताले अब यहाँको जुन चाहिँ यस्तो कोरोनाको विषम परिस्थितिमा जुन होइन विगत 3 महिनादेखि सबै व्यापार व्यवसायहरू बन्द रहेको अवस्था छ र यसले गर्दाखेरि अब ग्राहक त्यस तथा व्यवसायीहरूलाई जुन समस्या चाहिँ सृजना गरेको छ, अब यसको लागि चाहिँ यहाँको टिमले त्यस्तो केही योजना बनाएको छ जसले गर्दाखेरि व्यवसायीहरू तथा ग्राहक वर्गमा चाहिँ केही सुविधाहरू होस् भन्ने त्यस्तो केही यहाँहरूको योजना छ?
हामीले उद्योग वाणिज्य सङ्घले हामी यो कोरोनाको महामारी बिचमा पनि पटक पटक दुई तिनचोटि हामीहरू बैठक पनि बसेका छौँ। यस क्षेत्रका व्यवसायी साथीहरूको चिन्ता र जो मारमा परेका साथीहरू छन्, जसले घर बहाल कर पनि तिर्न नसक्ने अवस्था भएको छ अहिले, त्यो घर भाडा पनि तिर्न नसक्ने अवस्थाका साथीहरूलाई र हाम्रो एउटा आग्रह के पनि छ भने पटक पटक हामीले स्थानीय सरकारलाई पनि पहल गर्दैछौँ, प्रदेशलाई गर्दैछौँ, सकेसम्म राज्यले किनभने घरधनीहरूलाई मात्र आह्वान गरेर हुँदैन। हेर्नुहोस्, घरधनी कुनै कुनै घरधनीको मैले अघि पनि हजुरलाई व्यक्त गरेँ, कुनै कुनै घरधनीको रोजीरोटी त्यही छ, घर बहालको घर भाडाबाट नै आफ्नो आय के अरे आफ्नो के अरे दैनिक उपार्जन जीविकोपार्जन गर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि त्यस्ता घरधनीहरूलाई पनि राज्यले के सहुलियत गर्ने, राज्यले पनि त्यसलाई तिनीहरूलाई के न के सहुलियत गरिदिएपछि हामीले पनि उहाँलाई के न के प्रेसर गर्न सक्थ्यौँ। ती कारणले गर्दाखेरि यो आग्रह हामीले प्रत्यक्ष रूपमा, आन्तरिक रूपमा, टेलिफोन मार्फत होस्, घरधनीहरूलाई पनि आग्रह गरेका छौँ, सामाजिक सञ्जालमा पनि कुरा गरेका छौँ र राज्यलाई पनि हामीले घचघचाउने अवस्था भएको छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ र अन्त्यमा यहाँको तर्फबाट हाम्रा दर्शकवृन्दहरूलाई केही सन्देश छ?
म सम्पूर्ण व्यवसायी साथीहरू, किसान दाजुभाइहरू, देश हाम्रो यो क्षेत्रका देशवासी दाजुभाइहरूलाई आग्रह म के गर्न चाहन्छु, अनुरोध के गर्न चाहन्छु भने उच्च मनोबलका साथ यो अहिलेको जो विश्वव्यापी जो महामारी छ कोभिड-19, यो कोरोना भाइरसले जो विश्वलाई त्रसित पारेको छ, त्यसलाई हामीले के छ भने उच्च मनोबलका साथ रही सामाजिक दूरी कायम गरी खानपिनमा आफ्नो एकदम कन्ट्रोल गरेर आफ्नो ब्यालेन्स डाइट भोजन खाएर स्वस्थ रहन र मेन पुनः आग्रह के छ भने सामाजिक दूरी कायम गरेर स्वस्थ रहन र योग अभ्यास गरी स्वस्थ रहन मेरो हार्दिक अनुरोध गर्न चाहन्छु। र के छ भने महत्त्वपूर्ण कुरा के छ भने यदि जीवन रहे हामी व्यापार व्यवसाय भोलि गर्न सकौँला, गरौँला पनि र यसमा नआत्तिएर हतोत्साही नभइकन उच्च मनोबलका साथ बस्न आग्रह गर्न चाहन्छु।
यहाँ उद्योग व्यवसायसँग मात्र सम्बद्ध नभएर पशुपन्छीहरूको औषधि व्यवसाय खास गरेर कृषकहरूसँग पनि जोडिनु भएको छ र अहिले कोरोनाका कारण विश्वव्यापी रूपमा हामी सबै समस्यामा त छँदैछौँ र नेपाली कृषकहरू र उनीहरूको कृषि उत्पादनको कुरा गर्ने हो भने कृषि उत्पादनले बजारीकरण पाउन सकेका छैन। उत्पादन गरिसके पछाडि कृषकहरू आफ्ना उत्पादनलाई नष्ट गर्न बाध्य भएका छन्। यो अवस्था कसरी सिर्जना भएको होला र यो अवस्थालाई समाधान गर्न सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
ठिक हो, अहिले किसान दाजुभाइहरू एकदमै मार्कामा परे, किनभने लामो समय लकडाउन पनि चलिरह्यो। र एउटा कुरो के छ भने उत्पादित जो किसानहरूले अहिले आजको डेटमा हेर्ने हो भने हिजोको दिनमा पर्याप्त मात्रामा यहाँ तरकारी खेती भयो, फलफुल खेती भयो, तर यी किसान दाजुभाइहरूले समयमा त्यसलाई लकडाउनका कारणले गर्दाखेरि ती उत्पादित वस्तुहरूलाई बजारीकरण गरेर बिक्री वितरण गर्न सक्ने अवस्था भएन। यदि राज्यले ती उत्पादित वस्तुहरूलाई केही महिनाका लागि सञ्चय गर्न सक्ने अवस्थामा कोल्ड स्टोर जस्ता चिज, कोल्ड स्टोर यदि खोलिदिया भए, कोल्ड स्टोर बनाइदिएको भए ती उत्पादित वस्तुहरूलाई केही महिनाका लागि किसान दाजुभाइहरूले कोल्ड स्टोरमा स्टोरेज गरेर पुनः उनीहरूले बिक्री वितरण गर्ने अवस्था हुन्थ्यो। तर त्यो नभएको अवस्था भएको कारणले गर्दाखेरि हजारौँ मेट्रिक टनका हिसाबले किसान दाजुभाइहरूले उत्पादित वस्तुहरूलाई आफ्नै बारीमा नष्ट गर्नुपर्ने अवस्था आयो। त यही कारणले मेरो आग्रह राज्यलाई के आग्रह हो भने स्थानीय सरकारलाई, प्रदेशलाई, तिनै तहका राज्यलाई मेरो आग्रह के छ भने किसान पकेट क्षेत्रहरू भएको ठाउँमा अनिवार्य कोल्ड स्टोर राज्यले पूर्ण लगानी लगाएर किसान दाजुभाइहरूलाई सहयोग गर्न र को लागि कोल्ड स्टोरको अवस्था अपरिहार्य भएकोले यी कुरामा राज्यको ध्यान जाओस् भन्ने मेरो आग्रह हो। यसले गर्दाखेरि किसान दाजुभाइहरूको पनि आय स्तर बढ्ने र भोलिको दिनमा उत्पादित वस्तुहरूलाई यदि तुरुन्तै बजारीकरण नभएको अवस्था छ भने उसलाई स्टोर गरेर भोलिको दिनमा केही पैसा महँगो पनि बेच्न पाइने र किसानको आय स्तर वृद्धि हुन्छ।
नेपाली कृषकहरूका उत्पादनहरू उत्पादन भइसके पछाडि बजार पाउनुको सट्टा उनीहरूले नष्ट गर्नुपर्ने बाध्यता छ र विशेष गरेर विदेशबाट या भनौँ भारतबाट बढीजसो कृषि सामग्रीहरू आयातित हुने गर्छन् र त्यसलाई हामीले चर्को मूल्य तिर्नुपर्दछ। यदि नेपाली उत्पादन नै उपभोग गर्थ्यौँ भने सस्तो मूल्यमा उपयोग गर्न पाइन्थ्यो। नेपाली सामान उत्पादन गरिसके पछाडि नष्ट गर्नुपर्ने र भारतीय कृषि उत्पादनमा नै हामीले निर्भर पर्नुपर्ने यो सरकारको नीति नियमका कारण हो या यसमा केही अरू कारणहरू देख्नुहुन्छ?
यो राज्यको उदासीनता हो। राज्यले किसानका बारेमा, किसानका हकहितका बारेमा र किसानले उत्पादित गरेका चिजहरूको बारेमा कुनै पनि नजर नलागेको अवस्था हो। हेर्नुहोस्, आजको डेटमा हामी प्याज होस् चाहे फलफुल होस् चाहे अहिलेको दिन हाम्रो यहीँ अत्तरेमा मन्डी छ, मन्डीबाट हामीहरू अङ्गुर छन्, आँपहरू छन्, इन्डियन आइरहेको छ, इन्डियन खाइरहेको छ। हेर्नुहोस्, तर यस्तो लकडाउनको महामारी छ, मान्छेलाई त्रास छ, तर पनि के छ भने किसान हाम्रो नेपाली उत्पादनहरू हामीले खाल्डोमा हाल्नुपर्ने अवस्था छ र इन्डियन साग तरकारी खानुपर्ने के कारण के हो भने उनीहरूको वहाँ यदि पर्याप्त मात्रामा उत्पादित छ भने उनीहरू के गर्दैछन् भने उनीहरू कोल्ड स्टोर गर्छन्, स्टोरमा राख्छन्। स्टोरमा राख्ने बित्तिकै यतातिरको सर्टेज हेर्छन्, कुन बेला के अरे डिमान्ड बढी हुन्छ त्यो बेला उनीहरू किसान दाजुभाइहरूले इन्डियन भारतीय किसान दाजुभाइहरूले के छ भने नेपालतिर निर्यात गर्ने गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि राज्यलाई म पुनः आग्रह के गर्छु भने एक नगरपालिका एउटा कोल्ड स्टोर अनिवार्य छ। हेर्नुहोस्, यदि किसानको हकहितमा लाग्ने हो, पारदर्शिता देखाउने हो भने राज्यले यो गर्नु जरुरी छ। किनभने किसानले उत्पादन गरेको चिजको सुरक्षाको ग्यारेन्टी भनेको नै कोल्ड स्टोरमा हेर्नुहोस्, किनभने समयमा बिक्री नभएको छ, जुन बेला यदि पर्याप्त छ मार्केटमा एकदम के अरे डिमान्ड कम छ, उत्पादित धेरै छ भने त्यो बेला मान्छे कमसेकम मान्छेले कोल्ड स्टोरमा राखेर एक दुई महिनापछि त्यो के अरे अलि मूल्य वृद्धि हुने बित्तिकै बिक्री वितरण गर्न पाउने र किसान पनि ढुक्क के माने हुन्छ भने मैले उत्पादन गर्छु, मेरो उत्पादित चिजहरूलाई आजको दिनमा यदि बिक्री भएन भने पनि आफू म कोल्ड स्टोरमा स्टोर गरेर त्यसपछि राज्य रेट पाउने बेलामा म बेच्न सक्छु भन्ने उसलाई पनि आत्मबल बढेको हुन्छ। त्यस कारणले किसानहरू निरन्तर कृषि व्यवसायमा निर्धक्क लाग्न सक्छन्।
किसानहरूले उत्पादन गरिसके पछाडि त्यसलाई लामो समयसम्म राख्नको लागि कोल्ड स्टोरको व्यवस्थापन गरिनु पर्यो, उचित किसिमको बजारीकरण हुनु पर्यो र किसानहरूले कृषि पेसा गरे बापत मैले मेरो जीविकोपार्जन गर्न सक्छु भन्ने जस्ता कुराहरू ग्यारेन्टी गर्न सकियो राज्यतर्फबाट भने किसानहरूले उत्पादन बढाउन थाल्छन्। र अहिले हामी उत्पादन गरिसके पछाडि पनि आफ्ना उत्पादन नष्ट गर्दै अरूहरूका उत्पादनमा निर्भर पर्नु परेको कारण राज्यको उदासीनता नै हो।
दोस्रो कुरा के छ भने किसान दाजुभाइहरूको लागि राज्यले हेर्ने दृष्टिकोण क्लियर हुनु पर्यो। क्लियर के मानेमा हुनु पर्यो भने उत्पादन कृषि पेसातिर जो संलग्न छन्, अनुदानका कुराहरू छन्। हेर्नुहोस्, आजको डेटमा म हजुरलाई पुनः भन्दैछु, गुणस्तरीय बिउ बिजन पाउन सकेको अवस्था छैन। हेर्नुहोस्, हुन त के छ भने हजुरको यहाँ रजिस्टर कम्पनीहरू जो राज्यले निर्धारण गरेको रजिस्टर कम्पनी छन् नि, त्यस्ता कम्पनीहरू बिउ बिजनका अहिले छैनन्। यहाँ एक के छ भने यहाँ सहकारीहरू, साना कम्पनी प्रणालीहरूले उत्पादन गरेर त्यो नै बिउ बिजन बिक्री गरिरहेका अवस्था भएको कारणले गर्दाखेरि स्तरीय हाइब्रिड जातका जो किसानलाई पूर्ण रूपमा विश्वास हुने यस्ता किसिमका पनि कम्पनीहरू पनि के अरे उत्पादित कम्पनीहरू पनि नभएको अवस्था। अब अहिलेको के छ भने हजुरको उन्नतभन्दा पनि किसान दाजुभाइहरूले हाइब्रिड बिउ बिजनहरू लगाउँछन्, त्यो पनि लगभग लगभग 80% तपाईँको विदेशतिरबाट आउँछ। यस कारणले गर्दाखेरि राज्यले कृषि पेसामा र कृषिलाई किसानहरूलाई कृषि पेसामा उत्पादन बढाउनको लागि किसानहरूलाई लगभग 100% अनुदान पनि दिनु पर्यो र उसको के अरे साग तरकारी सुरक्षाको ग्यारेन्टी पनि दिनु पर्यो। ग्यारेन्टी के मानेमा छ भने साग तरकारी लगानी लाउँछन्, उत्पादन गर्छन्, कुनै बेला हावाहुरी आयो, असिना पानी पर्यो, खेती नष्ट भयो, त्यसको कृषिको बिमा पनि छैन। र किसानहरूलाई सहुलियत दरमा राज्यले नै कृषि बिमा गरिदिएपछि किसानहरूले आफ्नो लगानी भले प्रफिट नभए पनि आफूले जो नगद जो के अरे कर्जा निकालेर जो लगानी लगाएको हुन्छ त्यो लगानीको फिर्ताको ग्यारेन्टी यदि किसानलाई हुन्छ भने हामीले कुनै पनि राष्ट्रबाट फलफुल तरकारी आयात गर्नुपर्ने अवस्था हुँदैन।
किसानहरू ढुक्कसँग लगानी लगाउँछन् र हामी आत्मनिर्भर हुन सक्छौँ कृषिमा।
ढुक्क हुन सक्छ कृषिमा।
एकदमै महत्त्वपूर्ण र व्यस्त समयका बावजुद पनि हामीले समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ केपी कोलोनीजी, फारवेस्ट अनलाइन टिभी टिमलाई र मेरो सानो दुई शब्दहरू जो अहिलेको विषम परिस्थितिमा किसान दाजुभाइहरूसँग केही कुरा मैले केही सेयर गर्न पाएँ र उद्योगी व्यवसायी साथीहरूका सुख दुःखका बारेमा तपाईँ मिडिया मार्फत म राज्यलाई पनि केही न केही सुनाउने मौका पाएँ र यो अवसर दिनुभएकोमा यो मिडियालाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः धन्यवाद। Thank you.
आजको हाम्रो विशेष कुराकानीमा हुनुहुन्थ्यो नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ सुदूरपश्चिम प्रदेश अध्यक्ष, उद्योग वाणिज्य सङ्घ अत्तरिया वाणिज्य उपाध्यक्ष, आदरणीय व्यक्तित्व, समाजसेवी, सफल व्यवसायी कविराज भट्ट। हामी उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आगामी हप्ता फेरि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको कुराकानी ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।